आज मेरो भान्सामा गब्दाको तरकारी पाक्दैछ अनि त्यो सँगसँगै घिरौलाको मुन्टाको साग बनाउन जाँदैछु। कस्तो घिरौलाको मुन्टा भन्दाखेरि चाहिँ आफै भनेर आफै हाँस्दैछु। लाइफमै फर्स्ट चोटि हो क्या साथीहरू, मैले घिरौलाको मुन्टा पकाउन लागेको अनि खान पनि लागेको। अनि आज मेरो मोबाइल र स्ट्यान्ड एकचोटि होइन, दुईचोटि होइन, तीन तीन चोटि खस्यो के साथीहरू। मैले के के काम गर्दाखेरि चाहिँ मेरो मोबाइल र स्ट्यान्ड दुवै खस्यो होला त? आउनुहोस् साथीहरू, म सँगसँगै भिडियो सुरु गरौँ। भिडियोको सुरुवात गर्नुभन्दा पहिला नै म हजुरहरूलाई भन्दैछु, मैले चाहिँ यो मेरो लाइफमै फर्स्ट चोटि घिरौलाको मुन्टाको साग पकाउने अनि खानेवाला छु। म चाहिँ मेरो मोबाइल अनि स्ट्यान्ड एक ठाउँमा राखेर चाहिँ आफू मजाले घिरौलाको मुन्टा टिप्दै थिएँ। अनि घिरौलाको बेला भन्छन् कि झाल भन्छन् साथीहरू, मेरो खुट्टामा बाजेर मेरो मोबाइल र स्ट्यान्ड त दुवै खसे। मैले त ला मेरो स्ट्यान्ड त गयो भन्ने सोचिसकेकी थिएँ, तर स्ट्यान्ड चाहिँ केही पनि भएको थिएन। अनि त्यो सँगसँगै मोबाइल पनि एकदम सही सलामत छ। अनि हामीहरूलाई चाहिँ यो घिरौलाको मुन्टा खान्छन् भन्ने कुरा चाहिँ थाहा नै थिएन। मम्मीले चाहिँ भिडियो देखेर थाहा पाउनु भएको रहेछ अनि कस्तो हुन्छ पकान त ट्राई गरौँ भन्नु भएको थियो। त्यही भएर चाहिँ मैले थोरै लिएर आएको थिएँ कि एक मुठा जति मात्रै। अनि त्यो पखाल्दासम्म, काट्दासम्म, टिप्दासम्म चाहिँ मलाई मिठो हुन्छ कि हुँदैन होला, तितो हुन्छ जस्तो भइरहेको थियो। तर पकाइसके पछाडि हुन्छ नि साथीहरू, एकदम म त वाउ भयो कि यस्तो मिठो हुने रहेछ। अनि फेरि मलाई यो कसरी पकाउँछन् भन्ने कुरा पनि आइडिया नै थिएन के, मिठो हुन्छ कि हुँदैन भनेर त्यत्तिकै सिम्पल जसरी हामीहरूले रायो पकाइरहेका हुन्छौँ त्यसरी नै पकाएकी थिएँ। तर हुन्छ नि, जुन कुरालाई हेला गरिन्छ त्यही चिज नै राम्रो हुन्छ क्या। मैले सोचे भन्दा पनि बढी मिठो जस्तो लाग्यो क्या यो। अनि मैले आफू चाहिँ पकाउँदा पकाउँदै टेस्ट गरिसकेकी थिएँ, मम्मीलाई टेस्ट गर्न दिएँ होइन। मम्मी पनि भन्न लाग्नु भयो क्या यस्तो मिठो हुने रहेछ, मैले त तँलाई पहिल्यै भनेको पका भनेर, तै त होस् मिठो हुन्न तितो हुन्छ भन्ने भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले त्यस्तो मिठो लागेको भएपछि म पकाउने मान्छेलाई मिठो छ भनेर हातको इसाराले राम्रो छ भन्नु नि त भनेको होइन। मम्मीलाई त त्यो राम्रो छ भन्न पनि आएन क्या हातको इसाराले। अनि मैले त्यो घिरौलाको मुन्टा त मिठो हुन्छ कि हुँदैन भनेर चाहिँ थोरै पकाएकी थिएँ, त्यही भएर चाहिँ भातसँग खानको लागि फेरि यो गब्दाको तरकारी पकाउँदैछु। पकाउनु भन्दा पहिला चाहिँ साथीहरू टिप्न गएको होइन, त्यो बेला चाहिँ मैले स्ट्यान्ड त्यहाँनिर राखेर गएकी थिएँ कि। अनि म चाहिँ आफ्नै तालमा तल झुकेर गब्दा टिप्न लागेको थिएँ होइन, त्यो स्ट्यान्ड खसेको चाहिँ मलाई थाहा नै भएन क्या। अनि एकछिन पछाडि माथि हेरेको त स्ट्यान्ड त्यहाँनिर देखेन, तल हेरेको त तल घोप्टिरहेको थियो। अनि त्यो बेला चाहिँ अब त भाँचियो होला, अघि पनि खसेको अहिले फेरि खसिहाल्यो भनेर सोचेकी थिएँ होइन। तर त्यो बेला पनि केही भएको थिएन क्या। यस्तो देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ क्या साथीहरू, मैले जुन कुरा सोचेकै हुँदैन त्यो कुरा मसँग भइरहेको हुन्छ क्या। जुन दिन चाहिँ मेरो स्ट्यान्ड नर्मल्ली राम्रै ठाउँमा खसेको हुन्छ त्यो दिन चाहिँ भाँचिहाल्छ के, तर अब त भाँचियो होला भन्ने सोचेको ठाउँमा चाहिँ अह भाँचिएकै छैन। अनि के साथीहरू, कति धेरैजनालाई थाहा छँदैछ मलाई चाहिँ गब्दाको तरकारी पकाउन आउँदैन भनेर। यो भन्दा अगाडि चाहिँ मैले दुई तीन चोटि गब्दाको तरकारी पकाएर पनि भिडियो पोस्ट गरिसकेकी छु, मलाई पकाउन आउँदैन हजुरहरूले सिकाइदिनु भनेर। पकाउनमा चाहिँ मैले पकायो भने कोकाउँछ के, त्यही भएर चाहिँ हजुरहरूलाई सिकाइदिनु भनिरहेकी हुन्थेँ। अनि हजुरहरूले जस्तो जस्तो भन्नुभएको थियो मैले यो पालि चाहिँ त्यस्तै गरेर पकाएको त साथीहरू यो पालि चाहिँ म एकदम पर्फेक्ट भएँ। जति पनि साथीहरूले मलाई गब्दा पकाउँदाखेरि चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको थियो, हजुरहरू चाहिँ सबैजनालाई धन्यवाद।